Hello Sanjeev, hello hello Sanjeev.
Hello hello hello. Phulchoki.
यो खेल्न चोकतिर चोकतिर यो खेल्न। हामी चाहिँ आज चाहिँ यो खेल्न हिँडेको। कति 4 बजिसक्यो होला होइन? 4 बजिसक्यो होला टाइम चाहिँ। कहाँ जाने रे हामी?
फुलचोकी।
फुलचोकी। हामी फुलचोकी जाँदैछौँ। कति 5जना स्कुटीमा, भदैनी स्कुटीमा हुनुहुन्छ, हामी 2जना भइहाल्यौँ। अनि दाइ र एलिजार चाहिँ 2जना, जम्मा 5जना।
तर मान्छे हराएर मान्छे हराएर
मान्छे हराएर यहाँ हाम्रो खोज्ने काम क्रम जारी छ। अनि हामी चाहिँ भर्खरै घरबाट निस्केको हो। ल भेट भइसक्यो। अब भदैनी कता हरायो भन्ने भयो। ए ल
हेलो।
हेलो भदैनी, हेलो हेलो।
अनि उसलाई पर्खिँदै जाऊँ न के।
ल यसलाई बिचमा, भदैनीलाई बिचमा राखौँ अगाडि, हामी पछाडि, ऊ बिचमा होस् न है।
अगाडि हिँड्नु। ल हिँड्नु अगाडि।
छ छ ए लिनुहोस्। म नि आँखै देख्दिनँ यसरी चलायो भने। हाम्रो भेट भइसक्यो।
भेट भयो है।
हिँड्नु
ल आउनु है, बिस्तारै जान्छु म त।
हिँड अगाडि। ल
हाम्रो आज अरूभन्दा नि एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो भने। यहाँबाट चाहिँ यो खेल्ने भनेर हिँडेको छ होइन। अनि
जाँदा चाहिँ झारी मात्रै।
यहाँबाट चाहिँ यो खेल्ने भनेर हिँडेको छ, भरे त्यहाँ गएर चाहिँ केही छैन भने। अन्त फेरि त्यस्तो चिसो पनि छैन त्यस्तै होइन। हाम्रो भदैनी छ अगाडि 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 हुनुहुन्छ। दुईजना हाम्रो दाइ र कान्छी चाहिँ अगाडि कति टाढो हो भनिसक्नुभयो भदैनीलाई। हामी कहाँ बल्खु हो, हामी बल्खुमा हुँदै नै कति टाढो हो भनिसक्नुभयो। जाममा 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 हामी चोकतिर जाममा जाममा, हामी चोकमा होइन हौ जाममा।
चोकमा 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 चोकतिर चोकतिर चोकको जाम हो नि त।
मैले त्यो ब्राइट कम गरेँ क्या ब्याट्री नभएर
चोकको जाममा हो नि त। अब
जाम पुरै। म त अरूको पछाडि बसेर हेऱ्यो भने त निदाउँछु पो।
निदायो भने त म त एक थप्पर दिन्छु यस्तरी।
यस्ता छन् साथीहरू।
जाया यसरी हाँस न।
भदैनी बिचरा।
उठ्नु नि।
दुईजना कहाँ पुगिसके हजुर?
हिजो तपाईँले मुर्की कस्तो गर्नुभयो
ए यसो गरेर
अनि यसो खुसी पारेको यस्तो पार्नु
त्यो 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 मुड्की चाहिँ झुक्कलको मुड्की हो क्या। बल्ल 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 भेट भएको छ। हाम्रो भदैनी यता हुनुहुन्छ, ड्राइभर भदैनी। चोकतिर टाढै पुग्न थालिसक्यो मलाई।
भरे
भइसक्यो, भेट भइसक्यो हाम्रो। हेर न त हातै नसमाइकन हाम्रो ड्राइभरहरू यस्तो छन्, हातै नचलाइकन पुरा के अरे बाइक चलाउनेहरू छ ड्राइभरहरू, हाम्रो ड्राइभरहरू पछाडि।
पठाउ भन्नु नि बरु। पठाउ भन्नु नि बरु।
ए पठाउहरू, ए हाम्रो पठाउहरू। हाम्रो भदैनी चाहिँ सिङ्गल ड्राइभर हुनुहुन्छ। उतिर ऊ बाइकको रेन्ज नमिलेको भएर उहाँ चाहिँ अलिक पछि पछि नै आउँदै हुनुहुन्छ। फेरि बोट पनि बोक्नु नभएको रहेछ आज।
कहाँ भएको रहेछ अरे?
बोट
फोन पनि बोक्नु नभएको रहेछ।
पनि बोक्नु नभएको रहेछ। आउँदै हुनुहुन्छ। हामी अहिले सातो बाटोबाट होइन
这次我真的睡着了。
हामी गोदावरी जाने तर्फमा छौँ अहिले।
गोदावरी। मैले कस्तो अहिले मफलर बोक्नै बिर्सेछु भने घाँटीमा क्या घाँटीकै प्रब्लम छ, फेरि मफलर नै बोक्न बिर्सेछु।
के बोक्नु? ए।
तरिका यही तरिकाले हो भने मेरो पिलो पुग्छ।
ए साँच्ची
मेरो त पिलो पो छ त।
भ्लगमा त पिलो नभन न हौ।
के हुन्छ त नि?
कुन पिलो आएको रहेछ? कुन पिलो आएको रहेछ?
पिलो नि कुन पिलोको नि त्यो क्याटेगोरी हुन्छ र।
हुन्छ नि अन्डा पिलो, अर्को के अरे के के पिलो हुन्छ के?
खै मेरो चाहिँ दुख्ने खालको पिलो हो। म त पुरा पेन किलर खाएर हिँड्छु।
नदुख्ने पिलो चाहिँ कुन चाहिँ हुन्छ त अनु? मेरो आँखामा फोहोर पसेर
तर यो बाटो धेरै बनिसक्यो अब। पहिला त टङ टङ टुङ टुङ ल है ल भदैनी आउनु पर्यो आउनु पर्यो।
पहिला कस्तो थियो है?
टङ टङ टुङ टुङ थियो यो बाटो। आमामा है। यही डाँडाको चाहिँ हामी जान्छौँ है। अझै जाडो हुन लाग्यो। जाडो जाडो जाडो। अहिले चाहिँ हामी गोदावरी पुगिसक्यो। चिसो डाँडा गोदावरी। तर मलाई दुखिरहेको छ। मलाई थाहा थियो कि जाडो हुन्छ भनेर। अनि म चाहिँ लुगाहरू माइन्ड मेकअप गरिसकेको थिएँ, तातै लुगा लगाएर जान्छु भनेर। एलिजा चाहिँ पुरा सर्टहरू लगाइरहेको थियो। म छ छ
सर्ट लगाउने हो त।
गोदावरी पुग्यो। तिनजना पछाडि कहाँ गए? म भोकले ढल्न लागिसकेन। गोदावरी पुग्यो हामी। मुटु दुख्यो, जान दिँदैन रे। मुटु दुख्यो,
फुलचोकी क्यान्सिल।
मुटु दुख्यो।
अब के गर्नु?
कस्तो नराम्रो के छ्या। यो सब तपाईँले गर्दा भएको हो।
गोत्नु मलाई यहाँ राखेर।
मुटु दुख्यो, मुटु दुखेन। अब तिनीहरू अब आएर झरङ्ग हुन्छ होला है, जान दिँदैन भन्दाखेरि। मुटु दुख्यो, मुटु दुख्यो, यहाँ दुख्यो, यहाँ यहाँ दुख्यो।
दुख्यो।
अझ होइन हिउँ खेल्ने हामी कस्तो माइन्ड मेकअप गरिरहेको थियो, हिउँको मान्छे बनाउने।
अघिदेखि परदेखि त भन्दै आएको हो।
हिउँको मान्छे बनाउने अनि हिउँले हानाहान गर्ने भनेर।
खेलिहाल्यो नि हिउँ त।
मुटु दुख्यो, मुटु दुख्यो,
यत्रो टाढो आयो, अब यसको झकमा के गर्नु हामी?
मुटु दुख्यो,
त्यसो नभन के।
मुटु दुख्यो, मुटु दुख्यो, मुटु दुख्यो भनिरहेको छु है म।
फोन गर्दैछ नि दाजुले
अहिले त आइपुग्नु भयो नि त तिनीहरू त।
है।
मुटु दुख्यो। ल हेलो गाइज, मुटु दुख्यो, मुटु दुखिरहेछ होइन। अझै पनि दुख्ने क्रम जारी छ, अझै पनि दुख्ने क्रम जारी छ।
बिचरा
किनभने अब सब पछि ए फेरि गीत बजाइरहेछ, पछि धोका दिन्छ भन्ने।
ऊ पर आउँदैछ, ऊ पर आउँदैछ।
ल हामी अगाडि आयो, म
यो मुटु पनि हाम्रै दुखो,
सँगसँगै दुखाउनु पर्थ्यो।
पहिल्यै दुखो हाम्रो मुटु, हाम्रो धेरै दुख्ने हो नि।
तिनीहरू
अब
पुरा उ भएर आइरहेछ है परबाट। अब यिनीहरूलाई सरप्राइज दिनुपर्छ, हामी जान पाउँदैन भन्ने। ल अब हामी उनीहरूलाई
फर्किउ घर भन्ने हो।
अब उनीहरूलाई हामी खतरा सरप्राइज दिँदैछौँ होइन। ए एकछिन नभन्नु, एउटा सरप्राइज सुन्ने हो,
यहाँ नजिकै हिउँ पाउँछ अरे नि, नजिकै
हजुर
सरप्राइज सुन्ने हो, जानै दिँदैन रे, 1 बजेभन्दा उता जानै दिँदैन रे।
हिउँ छ अरे नि एउटा। जानै दिँदैन अरे, 1 बजीभन्दा उता बन्द।
सरप्राइज
ला किन
सरप्राइज
होइन होला,
बिहानदेखि 1 बजीसम्म मात्रै अरे।
हो, भर्खरै 6 किलोमिटर मात्रै रे
6 किलोमिटर त पनि बाइक जान्छ अरे, र 7 किलोमिटर हिँड्नुपर्ने
हिँड्नुपर्छ रे।
अब प्राङ्क गरिरहेको हामीलाई।
हो। सिरियसली हो, प्र्याङ्क न, हामी गइसक्यो अघि नै।
प्र्याङ्क के को प्र्याङ्क हो अन्त।
त्यही भएर मेरो मुटु दुख्छ। ए प्र्याङ्कै गरे,
दाइ नरुनु, दाइ नरुनु, नरुनु, नरुनु,
रियल हो, रियल हो।
कसरी दिँदैन कति अरे फेरि?
यता हेर्नु मलाई, यहाँ हामी चाहिँ यहाँ फुलचोकी हिँडेको, अब
हामीमा मुटु दुखिरहेछ।
यहाँबाट जानु पाइँदैन अब। यही छ र मुटु दुख्यो।
प्र्याङ्क हो कि यिनीहरूले प्र्याङ्क
प्र्याङ्क होइन, ऊ त्यहाँ गएर बुझौँ नि त ल सबैजना।
साँच्चै भनेको हौ, कस्तो नभए उयो गएर बुझिहाल्छु म।
मुटु यो देब्रेपट्टिको मुटु चसक गरिरहेछ।
अब धेरै जाडो।
अँ है।
हो र
ल हाम्रो ग्रुप चाहिँ यहाँ जम्मा भेला भइसकेको छ। यता दाइ रुँदै हुनुहुन्छ बिचरा। दाइ नरुनु न, नरुनु
यहाँ
दाइ, रुनु हुँदैन कि। अघिदेखि सञ्जीव रोएर यहाँ फकाउँदा फकाउँदा म
कहाँ गएर बुझ्नु पर्ने हो?
अब के थाहा त। ल है सबैजना यहाँ एक्साइटेड भयो। तर यिनीहरूले सोचेको छन् कि हामीले प्र्याङ्क गरेको भनेर।
त्यहाँ बुझ्ने अरे, त्यहाँ
हामीले प्र्याङ्क चाहिँ गरे होइन, हामीलाई नै भनेको हो कि जान दिँदैन भनेर। अब हेरौँ नि, हामी बुझ्छौँ।
दिँदैन अरे हो। यहाँ सोध्नु न कता,
जाउँ त अलिक माथिसम्म बुझ्दै जाउँला।
त्यहाँ सोध्नु न
मुटु दुख्यो मम्मी, मुटु दुख्यो मम्मी, मुटु दुख्यो, मुटु दुखिरहेछ मम्मी। के पाउँदैन?
हो, जानु पाउँछ? यो अन्त
अनि त्यो अघि त त्यसले त पाउँदैन भने त। Thank you, thank you. कति राम्रो सञ्जीव, सञ्जीव राम्री रहेछ त,
मैले त्यही भन्नु आँटेको। के गर्नु त मैले अर्का कुन एउटा
राम्री। म त के भएको होइन, म छोरी मान्छेहरू राम्री लाग्छ। त्योभन्दा धेर चाहिँ नभनौँ होइन, फेरि मान्छेको सोचाइ हो, नेपाली हो, त्यो माथि नि। अनि हाम्रो भदैनीले कल गर्दै हुनुहुन्छ, भदैनी भदैनी भदैनी। आमा जाडो
यो डाँडामाथि कहाँबाट चढ्ने हो?
कस्तो राम्रो। अझै क्यामेरा घुमाएपछि मेरो क्यामराम्यान चाहिँ कोपिला हो होइन, हामी घुम्न जाँदाखेरि। अनि उसको अब म अगाडि ड्राइभ गर्ने भइहालेँ होइन। वाह कस्तो राम्रो, तर अति जाडो है। भदैनीलाई पनि पर्खिउँ है। अनि
यहाँ होइन, आएको त्यहाँ
ए क्यामेरा त के समाउन त के ए तरिका। अनि होइन मेरो क्यामराम्यान कोपिला हुन्छ।
आउँदैछ।
आउँदै हुनुहुन्छ। भदैनी how you feeling? यसरी त पिलो फुटिहाल्छ नि। आया
मेरो काखमा राखेर जाउँछ अब।
यसरी त आया मम्मी। मिठो बाटो, मिठो बाटो।
हो
हाम्रो भदैनीले स्कुटी बल गर्दै हुनुहुन्छ।
बलगेर बलगेर
भदैनी ल बल गर्नुपर्छ है,
बलगेर बलगेर मेरो हात यत्रो भइसक्छ।
ल बल गर्नुपर्छ है भदैनी, बल गर्नुपर्छ। बाटो जङ्गल, यो बाटो, यो सुनसान बाटो, अनि यो जङ्गल, अनि यहाँ छौँ हामी सञ्जीवसँग म।
जङ्गल अरे
यो यो सुनसान जङ्गल होइन, यो सुनसान जङ्गल, यो सुनसान जङ्गल, अनि यो सुनसान बाटो, अनि त्यहाँ हामी दुईजना।
नाच्चो नाच्चो।
Hello hello hello, handsome handsome दाजुभाइहरू,
हेलो, माथि जान दिन्छ?
माथि आधी बाटो, आधी भन्दा पनि कम छ, बाटो भएर माथि।
त्यहाँबाट हिँड्नुपर्ने हो? कति हिँड्नुपर्छ? कति हिँड्नुपर्छ?
2-3 घन्टा बेसी नै लाग्छ,
2-3 घन्टा है।
2-3 घन्टा पनि बेसी लाग्छ।
हिउँ कति माथि छ भन्छ?
Thank you.
माथि छ, माथि नगर्नु नगर्नु, यता कुनातिर गयो भने भेटिन्छ।
यता यता। हजुर, हस्, thank you. हजुर, होइन माथि जान दिन्छ दिँदैन भनेर नि।
सोधासोध गरेको बाटो
धेरै टाढा छ नि दिदी,
तपाईँहरू 3 घन्टा लाग्छ।
अहिले हिउँ छ कि छैन?
हिउँ छैन, हिउँ माथि डाँडा
यो त धेरै टुप्पोमा पुग्यो मात्र,
हो र, Thank
डाँडा पुगेपछि आउँछ।
भरे बेलुका पुग्नुहुन्छ तपाईँहरू।
you.
हस् जाऊँ न, आधी बाटो त पुग्नु पऱ्यो नि हौ। कस्तो ह्यान्डसम ह्यान्डसम दाजुहरू यार, कसम मुटु टचिङ दाजुहरू। आज म के भन्छ के अरे, हामी कहाँ जाने रे सन्जी? आज म पुलचोकीमा म खतरा ह्यान्डसम बोयफ्रेन्ड पट्याएर आउँछु होला जस्तो लागिरहेको छ।
फुलचोकी हो, पुलचोकी होइन,
ए पुलचोकी, ए फुलचोकी, आज फुलचोकीमा म खतरा ह्यान्डसम केटा पट्याएर आउँछु होला है।
फुलचोकी, फुलचोकी।
ए म चाहिँ पुरा यसो गरेर बसिरहेको रहेछु, भिडियो चाहिँ पस भएको छैन।
यता यता इधर कमी।
आफ्नो सिगान चुइसक्यो जाडोले।
दाजु रोकु न प्लिज गफर भन्नु।
रोकौँ न, सल्लाह गरौँ, बात मारौँ। हेर्नुहोस् हामी दाजुभाइ नेपाली।
यहाँ हिउँ भएको ठाउँ कति कति टाइम लाग्छ यहाँबाट?
ए टाढै छ
टाढो छ है।
बाइक त कहाँ लानिन्छ?
अब त। बाइक यहाँबाट तपाईँको अब 5 किलोमिटर लानिदिन्छ।
अनि त्यहाँ चाहिँ हिउँ पाउँछ कि पाउँदैन?
अनि त्यहाँबाट माथि कति हिँड्नुपर्छ?
त्यो बाइक राख्ने ठाउँमा चाहिँ हिउँ पाउँछ?
राख्ने ठाउँ छ छैन,
होइन बाइक
ओ
बाइक राख्ने ठाउँ छैन, अलिकति हिँड्नुपर्छ।
त्यो बाइक राख्ने ठाउँसम्म हिउँ छ?
बुद्धको पुरा ऊ थुप्रो बनाएर हिउँको
बाइक जाने ठाउँसम्म छैन है?
छैन, अलिअलि छ।
होइन, माथितिर छैन, माथिसम्म जान मिल्छ,
त्यहाँबाट आधा घन्टा हिँड्यो भने हिउँ भेटिन्छ।
रात त परिहाल्छ आधा
आधा घन्टा फेरि मुटु टचिङ।
आधा घन्टा त्यहाँ अलिअलि पाउँछ होला नि त हिउँ।
अब तपाईँ 5 बजेपछि जानु बेकार छ, बाटो पनि अप्ठ्यारो छ।
अलिअलि होइन, थुप्रो पाउँछ नि त
है।
अँ
यहाँ त।
अहिले फर्किने बेला चाहिँ गाह्रो हुन्छ जानुभन्दा नि।
तपाईँ डबल जानु यहीँ गाह्रो छ एकछिन,
बुझ्नु नि।
यहाँसम्म त फेरि गाह्रो त फेरि यहाँसम्म मात्रै हो।
आधा किलोमिटर जति, ए आधा किलोमिटर जति डिस्टर्ब छ, त्यसपछि त राम्रो छ।
यति मात्रै हो, यहाँनिर मात्रै हो,
अँ
अँ रहेछ।
यहाँनिर मात्रै हो।
होइन मलाई के डर भरे, मलाई के डर भयो नि ऊ सायाको स्कुटर चाहिँ के अरू भन्दा
त्यहाँदेखि राति आउँदा त गाह्रो हुन्छ नि त।
सायाको स्कुटर चिप्लिन्छ नि त।
हामी त सकिन्छ कि ऊ
नभए स्कुटर यसले चलाउँछ नि त यी।
ए बाबा जसले चलाए पनि स्कुटर उयो के।
के तैँले चाहिँ के सोचेको छ? म चाहिँ बुल्डुङ बुल्डुङ लड्दै जाउँ सोचेको छ। आखिर स्कुटी त स्कुटी हो नि त, चलाउने त चिप्लिन्छ नि त होइन?
स्कुटर चलाउँछ झरिरहेछ त मान्छेहरू।
होइन यस्तो छैन, यतिसम्म मात्रै हो, माथिबाट आउँछ त केही हुँदैन, मजाले आउनु सक्छ।
तिर्पल पनि झर्नु त झरिरहेछ स्कुटी।
होइन हो साँच्चीको मजाले आउनु सक्छ क्या।
यता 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 मैले देखा।
होइन त आफ्नो दिदी बहिनीहरू, आफ्नो दिदी बहिनीहरू जसमा
आफ्नै साथी उत्तानो परेछ।
के भन्न चाहनुहुन्छ ड्राइभर सर, के भन्न चाहनुहुन्छ?
यस्तो भिआइपी रोडमा ल्याउनु भएको छ, खुसी लागिरहेछ।
भिआइपीको फुल भनिदिउँ।
भिङ्गिरी लागेको पोइ पो भन्दो रहेछ त।
आएको आइमाईको पोइ रे।
भृङ्गीको फुल फर्म चाहिँ भिङ्गेरी लागेको पोइपो हो, भिङ्गिरी लागेको।
हिजो हाम्रो खगेन्द्र सरको ऊ होइन?
खगेन्द्र सर नभन है, बेइज्जती होला।
खगेन्द्र मात्रै भन्न सर नहुन, यहाँ कसै कसैलाई एलर्जी हुनसक्छ,
अँ अँ अँ
बुझ्नु न मिलाएर।
मलाई चाहिँ हुँदैन है, मलाई हुँदैन।
अँ
यता मेरो चाहिँ सिँगान चुयो यहाँ।
यतापट्टि आउनु।
यो अन्तरीहरूले चाहिँ यहाँ नि
मेरो लुगा देखाउनु पर्यो।
तिम्रो लुगा कम त खतरा हो।
नगर्नु न त्यसो, के गरेको त्यस्तो?
उ त्यहाँ फेरि यता हेर्नु फेरि यहाँ चाहिँ भान्टाङ भुन्टुङहरू पनि हुनुहुन्छ सबै।
एउटा गीत गाउन म नाच्छु।
ए होइन हिजो पनि त्यस्तै भएको थियो।
Come on, come on, oh baby.
त्यो हाम्रो मेरो साली छ कि नुवाकोटको तामाङ, त्यो साली अफिसको मान्छे फाइनेन्समा लक्ष्मी विकास
ए हामीलाई चाहिँ खोइ त अनि।
हिउँ खेल्नु आएको लडेर मर्ने भयो।
हिउँ हेर्न माथि हाम्रो अफिसमा राखेँ,
औ यता हौ,
आऊ लाके नानी के भन्दो रहेछ?
त्यो जाने बेला ठ्याक्कै चाहिँ
यता हौ, यता।
Come on, come on, oh hey, come.
भएछ क्या।
लु यता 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 हेरौँ, यता सबैले।
हिउँ खेल्ने सपना कहिले पनि पुरा भएन।
पुरा भएन, 25 वर्ष पुग्यो होइन, 25 वर्ष पुग्यो
Baby,
त्यसलाई हान्नु
तर हिउँ फोटोमै मात्र। 25 वर्ष पुग्यो होइन, तर हिउँ भनेको फोटोमै मात्र।
म मात्र
अब 10 किलो 10 बोरा नुन किन्ने, भुइँमा ओछ्याउने।
तर
10 किलो नुन किन्ने, भुइँमा ओछ्याउने, लरीबरी गर्ने, फोटो खिच्ने
तर नि म चाहिँ खुसी छु,
किन?
हिउँमा।
सक्दो सन्तुष्ट।
यो भन्दा चाहिँ चन्द्रगिरी गएको भए बरु
चिराउँछ होला हौ दाजु त्यो उसले त,
अँ
बाटो पनि राम्रो
नुनले त।
नुनले
थियो, केलुरा पनि चढ्न पाइन्थ्यो।
अँ
म चाहिँ खुसी छु, सक्दो सन्तुष्टि मैले चाहिँ पहिल्यै खेलेको छु हिउँ चाहिँ।
तिमीले कति वर्ष काम गर्यो फिल्म लाइनमा? सबै हिउँ नुन त हो नि सबै।
फोटोमा अझ जुम गरी गरी देखाउँछन्।
अहिले भेट्ने र त्यतिखेरको त धेरै फरक हो नि त।
तिमीले हिउँ हिउँ छौ अझ यसरी मलाई होइन, तिमीले हिउँ छौको छैन छैन रे होइन?
अहिले भनेको नेचुरल भेट्न हामी अब फिल्मको त फिल्म भइगयो नि।
अँ ल छौ फोटोमा के ल छौ।
फर्क्यो उनीहरू।
ए बाबा हजुर बिस्तारै ल प्लिज, त्यो ओह्रालो ब्रेक चाहिँ विचार गरेर लाउनु होला।
मेरो ड्राइभर यहाँ हेर्नु त, खुट्टा पनि छोटो छ, सानो छ,
फुत फुत ओ दाजु, दाजु
खुट्टा पनि छोटो छ अरे।
म मलाई हेर्दैछ, खुट्टा पनि सानो रे।
खुट्टा पनि छोटो छ।
तपाईँको फुत ब्रेक चाहिँ भन्नु न है तपाईँ।
हामी क्या
यति गाह्रो छ कि बाटो नै हो,
फिल्म जाँदाखेरि है
तार
यति गाह्रो क्या।
दाजुले मलाई म्युजिक भिडियोको सुटिङमा, अनि दाजुले मलाई लानुभएको थियो।
बधाई कस्तो फिल भइरहेछ?
अनि लाँदाखेरि
मलाई
बधाई
हामी चाहिँ लडेर सबै टङ्ला पुटुङ लड्दै पुगेको थियो माथि स्पोटमा क्या, यस्तो गाह्रो भएको थियो।
गर्वान्वित फिल।
बधाई कस्तो फिल भइरहेछ आज?
हजुर
आरुसी मगरसँग खेल्दाखेरि ऊ पुगेको थियो क्या।
खुसी लागिरहेछ तर बिच बाटोमै
ए आरुसी मगर भनेपछि यो दाइले उसलाई चिन्दो रहेछ, हिजोको बहिनीलाई।
जाने हो तपाईँहरू, जानेहरू माथि
हामी अब खै
बना गरौँ पुरै। How you feeling driver sir?
हजुर मलाई त अघि त पठाउ भन्दै थियो, अहिले ड्राइभर भन्दैछ, फेरि अहिले एकछिनमा के भन्ने हो है, गाह्रो छ। ड्राइभर हुनु पनि गाह्रो छ।
ल के गर्ने ल अन्त बुढाबुढीहरूसँग यस्तो बुढाबुढीहरूसँग हिँड्यो चाहिँ यस्तै हो कि?
बुढाबुढी
कस्तो अरे
ए यस्तै हो।
मान्छे भोलि
हो र?
यो भाइले चलाउने थाहा भयो, अहिले भर्खरै थाहा भयो। यो भाइले चलाउँछ ल, मलाई विश्वास लाग्यो।
बिल्ला नगर्नु त।
त्यो को हो यो पछाडिको? हेलमेटको झाट्टा र हानु क्या कस्तो रे?
अब हेरौँ न यहाँ बिस्तारै मान्छे विपक्षीहरू यहाँ हेरौँ।
आहा म जान्दछु।
यस्तो छ अवस्था बाटोको।
त्यो दाइले आफ्नो मायालाई हेर बिचरा हिँड आयो। हाम्रो पो बहिनीहरू पऱ्यो, हिँड्दा पनि के फरक पर्दैन, तिमीहरू खुट्टै माथि हिँड्दा पनि के फरक पर्दैन, उसलाई त फरक पऱ्यो नि।
आफू त खुसी छु। हिउँ कस्तो रहेछ? हिउँ भएको ठाउँ पुग्नु कति लाग्छ यहाँबाट? हिउँ भएको ठाउँ पुग्नु
तपाईँहरू जानु
है?
के त्यसो भए 4 बजे नुन ल्याएर भिजाउ त।
बाइक छोडेर पनि त्यत्रो हिँड्नुपर्छ है बाबा।
ओइ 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 पारो, कहाँबाट आएको त?
माथि गएर
खाते
कहाँ हिँडेको?
यो खेल्न हिँडेको नि आमा।
अब हिउँ त मात्रै भयो।
यहाँ न
केटाहरू आइरह, पेमाहरू नि आइरह, पेमा आइरह, पेमाहरू त पछाडि छ।
हो पक रोक रोक रोक।
हामी त
यो मेरो बच्चादेखिको साथी हो, यो हाम्रो साथीहरू हो। यसको गर्लफ्रेन्ड छैन है, सिङ्गल छ। यसको गर्लफ्रेन्ड छैन, यो सिङ्गल छ।
म त को रहेछ भन्छु नि।
चिनिनस्? को को गएको?
ऊ लोकश्री, ऊ म अनि पेमा अनि सवर्ण भन्ने।
त कहिले आएको काठमाडौँ?
अस्ति बिफर आएको।
फोन नि गर्दैनस् त?
हेलो ल ठिक छ।
आयो है, मेरो चाइल्डहुड साथी आउँदैछ है त्यहाँ। आयो है आयो। पुरा यस्तो गरेर रोक्नु पऱ्यो यसलाई।
अहिले चिप्लेर तिमी माथि आउँछ फेरि साइकल चाहिँ।
म चिसो त यार।
तपाईँको साथीले हामीलाई हानेको छ।
गोला रेगाङ जुल ताबे नि, गोला रेगाङ जुल ताबे नि, देश त नि उयो स्कुटर हानिदिएर यो
रोक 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 रोक।
ए यो बाँदर नि हो,
त कहाँबाट यहाँ आइस?
कहाँबाट आएको त?
हामी माथि हिँडेको के,
नजाँदा नि हुन्छ।
हामी त साह्रै बिजोग भयो। हामी चाहिँ अहिले फाइनल्ली हिउँ खेलिसकेर यहाँ बसिरहेको छौँ।
अर्कोले पनि बनाउँछ होला भिडियो।
यो अन्तरी चाहिँ हेर न बोलेको, यो प्याच बिचमा आएर।
कस्तो राम्री मान्छेलाई अन्तरी
तेरोमा त कस्तो नराम्रो देखाएको।
नराम्रो मान्छेलाई नराम्रै
ओइ ओइ हेर
ल आजलाई
देखाउँछ होइन?
त उसकोमा कस्तो नराम्रो देखाइरहेको है।
छ्या,
हो
चाहिँ अब लगभग
यस्तो राम्री मान्छेलाई त्यसो नभन न यार। है तरिका। अब हामी यहाँ हिउँ खेलिसक्यौँ अनि
मान्छे हौ यो गाला चाहिँ गर्ने। मेरो त हिउँले अघि ड्याम्म यहाँ हिर्काएको थियो झन्। अघि मलाई हिउँले यस्तो हिर्काएको थियो र मान्छेले है।
अग्ला होस् अरे, अग्ला होस् अग्ला होस् अरे।
अग्ला आउँछ रे।
प्लिज उहाँले चाहिँ फोटो खिच्दै
उहाँ चाहिँ अग्लो फोटो चाहनुहुन्छ।
पोज चाहिँ राम्रो छ। म एउटा बाइकमा भिडियो बनाउँछु ल।
यता चाहिँ फोटो हिउँ हिउँ ओ ओ यहाँ हिउँ निस्किनु परेन त्यहाँ।
आउन तिमी यहाँ एउटा हिउँ हिउँमा यहाँ म बाइक चिप्लाउँछु न, आउन यहाँ मलाई एउटा भिडियो गर, म बाइक कुदाएको एउटा भिडियो गरिदेऊ न।
के भनेको, के भनेको भाइ? कसले काठमाडौँ ल्याएको तिमीलाई? ल है, उहाँ चाहिँ बाइक चिप्लाउन चाहनुहुन्छ अरे होइन?
चिप्लाउने होइन कुदाउने।
ए बाइक कुदाउन चाहनुहुन्छ अरे। अनि उहाँले चाहिँ मलाई यहाँ लु न लु न लु एउटा फोटो एउटा भिडियो बनाइदिए बराबर 1 लाख दिन्छु भनेर।
हेलमेट त कस्तो ऊ हामी चाहिँ हिउँ खेलेर आएको यहाँ। खासमा हामीले किन हिउँ नदेखाएको भने आज सबै साथीहरूले धेरैले घुम्नु जाने भन्दै थियो नि त, हामीले कसैलाई नलगी गएकोले
त्यही भएर नदेखाएको, त्यही भएर नदेखाएको क्या।
त्यही भएर नदेखाएको
अब भरे फोटो हाल्यो भने त्यहाँ हिउँ भएको ऊ हाल्यो भने मलाई नलगी गइस् भन्ने हामीलाई कराउँछ होइन। त्यही भएर त्यो हामी के अरे यो हिउँको फुटेज चाहिँ अघि लात्ता लिएर उता लडाइदियो, अघि नै त्यसलाई सुट हानिदिएको, डिलिट गरिदिएको हो। अब हिउँ चाहिँ खेलियो,
ओइ कस्तो राम्रो देखेको हौ।
है म त
जन्तरी यस्तो देखिरहेको त।
मान्छे राम्रो रहेछ, राम्रो नदेखेर
अघि थाहै भन्दै
कस्तो राम्री म त आमा।
नआँटेछ त होइन।
हामी कति 5जना ग्रुपमा थियो,
जम्मा टोटल
चाहिँदैन।
उता 3 भाइ पनि रहेछ त पछाडि, पछाडि 3 भाइ पनि छ।
बिचरा
अब बिचरा
टाउकोहरू कतिवटा अझै
सातो
होइन।
टाउकोहरू 5वटा 10वटा होइन। म फोटो खिच्नु भनेको क्या प्लिज। लु फोटो खिचौँ न त।
अनि माथि हिउँमा खिचेको होइन अघि नै, हिउँमा फोटो अरू को कोले खिचेन भए? सबैले खिचेको होइन?
त्यो देखाउन मिल्दैन नि त।
अब हामी चाहिँ अहिले फाइनल्ली हिउँ खेलिसकेर यहाँ बसिरहेको छौँ।
ऊ अर्कोले पनि बनाउँछ होला भिडियो।
यो अन्तरी हेर न बोलेको, यो प्याच बिचमा आएर।
यस्तो राम्री मान्छेलाई अन्तरी
तेरोमा त कस्तो नराम्रो देखाएको।
ल्याउन फोन।
ल ल
नराम्रो मान्छेलाई नराम्रै देखाउँछ होइन।
ओ हेर त उसकोमा कस्तो नराम्रो देखिरहेको है।
छ्या
हो
आजलाई चाहिँ अब लगभग
यस्तो राम्री मान्छेलाई त्यसो नभन न यार। अब हामी यहाँ हिउँ खेलिसक्यौँ अनि
ओ को मान्छे हो यो गाला यसो गर्ने? मेरो त हिउँले अघि ड्याम्म यहाँ हिर्काएको थियो झन् गाला
तर म त जान्दिनँ नि।
अघि मलाई हिउँले यस्तो हिर्काएको थियो र मान्छेले है।
अग्ला होस् है अरे, अग्ला होस् है अरे, यता अग्ला होस् है अरे।
प्लिज उहाँले चाहिँ फोटो खिच्दै
उहाँ चाहिँ अग्लो फोटो चाहनुहुन्छ
दाजुको फोटो खिच्ने पोज चाहिँ राम्रो छ।
लिएर फर्किन लागिसकेको छु। मुटु टचिङ, मुटु दुखिरहेछ।
हिउनु खेल्नु पाएन भने कि भन्दा चन्द्रगिरी गएको हुन्थ्यो क्या।
अँ के त्यो मन भोलिदेखि फेरि पुरै बिजी हुन्छु म पनि, त्यही भएर आजै हाँकेर हिँडेको। के गर्नु हजुर, यस्तै छ हजुर। अब हामी हिँडिसकेको यहाँबाट। म चाहिँ एकछिन मास्क लाउँदिनँ किनभने कस्तो राम्रो देखेको। छिटो खिच न हौ कुरो कम्ता अब यो मैले मास्क कहाँ फालेँ, अहिले चाहिन्छ त मलाई त।
ऊ त्यहाँ माथि होइन कसको
ए
लु दाइ।
ल अब हामी यहाँबाट निस्किसक्यौँ
ल मलाई एउटा
बर्बाद भयो त अनि।
के भयो?
हजुर।
बरात हो?
कता मासले रोक्नु रोकै अलिक कान्दतिर के भन्थ्यो चाहिँ बुझेनस्?
ए कहाँ पो शौचालय छ त यहाँ पनि?
छैन, भित्र जानुपर्ने होला।
त्यहाँबाट चिनो दिन्छ होला नि त। जानु न कतै कुना काप्ची भन न, मिल्ने मिल्दैन त्यसो भन्न।